खुवालुङ किराँती प्राग ऐतिहासिक मुन्दुमी सांस्कृतिक स्थल हो। भौगोलिक रूपमा यो दुधकोशी, अरुण नदी, तम्मर अर्थात् याङबा, लुहिया र थावाको सङ्गम स्थल त्रिवेणी घाटमा अवस्थित छ, जुन भोजपुर, उदयपुर र धनकुटा जिल्लाको सिमानामा पर्दछ। समाज विकासलाई हेर्दा मानव जातिहरूको विकास नदी नाला, खोला नाला किनारहरूबाट भएको देखिन्छ। किराँती सभ्यता विकास हुँदै जाने क्रममा ऐतिहासिक स्थल खुवालुङ पनि एउटा क्षेत्र हो। यस क्षेत्र बरा क्षेत्र, कोका खोला, चतराघाट नदी, त्यसैगरी किराँती सामरिक महत्त्वको स्थलहरू छन् भने राजनीतिक महत्त्वको ऐतिहासिक तथा पुरातात्विक गढीहरू मैनामली गढी अवस्थित छ। यस क्षेत्रमा किराँतीहरूले लामो समयसम्म राजकीय सत्ताको अभ्यास र विकास गरेका थिए। वर्तमान समयसम्म पनि बेलका गढी पुरातात्विक तथा सामरिक महत्त्वको स्थान छँदैछ। किराँती पुर्खाहरूको हजारौं वर्ष यही क्षेत्रमा बिताएका थिए। किराँतीहरूको सांस्कृतिक नायकहरू मुन्दुमी नछुङ, माङपा, नागिरे, कुबी, ज्यामचोक, मावि, दोवा, पासिङ, याक्टम्पा आदि आफ्ना ऋषिया र मुन्दुमहरूमा खुवालुङलाई सधैँ पुकार गर्ने गर्दछन् र शक्ति आर्जन गर्ने गर्दछ। किराँतीहरूको सभ्यता आजको मुन्दुम ऋषियाहरूमा पटक पटक आइरहने हो। खुवालुङ एउटा मूर्त रूपमा ढुङ्गा हो भने अमूर्त रूपमा एउटा जीवित इतिहास हो। आदिम पुर्खाहरू छुट्टिएको स्थल आजका किराँती दाजुभाइहरू भोटे, मेचे, कोचे, थारू, धिमाल, राई, लिम्बू, याक्खा, कोइच, सुनवार, आयु, जिरेल, सुरेल, थामी आदि छुट्टिएको ठाउँ हो भने मुन्दुमी मिथक रहेको छ।
नदी मिसिएको ठाउँ, खुवालुङ हो हाम्रो पुर्खा छुटिएको ठाउँ, यही हो खुवालुङ, यही हो।
ऋषिया मुन्दुममा खुवालुङ। किराँतीहरूको सांस्कृतिक नायक मुन्दुमी नछुङ, माङपा, नागिरे, कुबी, मावि, दोवा, याक्टम्पा आदि आफ्ना ऋषियाहरूमा मुन्दुमी यात्राहरूमा खुवालुङलाई पुकार गर्नेछ। किराँती समाजको मुन्दुम अति नै महत्त्वपूर्ण जीवन दर्शन हो, जो मौखिक इतिहास हो। किराँतीहरूको बसाइसराईको एउटा इतिहास हो। यसले सम्पूर्ण मानव जीवनलाई निर्देशित गर्दछ। भनौँ, किराँती समाजको जीवन पद्धति नै मुन्दुममा निर्धारित छ। मुन्दुममा नियामा भन्ने ठाउँ उल्लेख भएको छ। वर्तमान हाङ्गो र याङ्सी येल्लो रिभरको नदीको बीचको एउटा खुल्ला उपत्यका हो भन्ने एक थरी विद्वानहरूको भनाइ छ। मुन्दुमी यात्रामा नियामा पछि पैतिपलाम, जोजोलाम, खैबरलाम, जबुलाम हुँदै यलासम्म आइपुगिन्छ। त्यसपछि नागुजा र जिमाला सिमाला भएको ठाउँसम्म व्याख्या गर्ने गरिन्छ। त्यसपछि नाकिह र डिल्लीह हुँदै थारुह, बादिह अर्थात् अहिलेको तराई क्षेत्रहरूलाई पुकार गरिन्छ अनि खुवालुङ क्षेत्रमा प्रवेश गर्दछन् र आफ्नो खोला पछ्याउँदै चुलासम्म गएर मुन्दुमी कार्यहरू सम्पन्न गर्ने गर्दछन्।